आइतबार चाहिँ घरमा पूजा छ, त्यसैको लागि कामबाट सिधै म यहाँ सपिङ गर्न भनेर आएको छु। ग्रोसरिजहरू 30-40 जना मान्छेलाई हामीले इन्भाइट गरेका छौँ। म के के किन्छु भनेर म तपाईँहरूलाई देखाउँछु है त। अलरेडी यो तिनवटा गोबी, अलिकता केरा, तिनवटा धनियाँ होइन, यो के हो यो अलिकता यो पाउरोटी। अब चाहिँ म यो आलु लिन्छु। आलु चाहिँ ठुलो ब्याग हुन्छ, 10 पाउन्डको हुन्छ क्या, यसको चाहिँ 4.69 पर्दो रहेछ। अब चाहिँ टमाटर लिनु पऱ्यो है त। टमाटर चाहिँ यहाँ चाहिँ यो रोमा टमाटर हो, यसको चाहिँ कति रहेछ त ल, 89 cents per LB पर्दो रहेछ। यो चाहिँ नि एउटा ब्याग भयो, यति भएपछि त पुग्ला अब टमाटर पनि। अभोकाडो लिनु पऱ्यो है त। अभोकाडो चाहिँ यहाँ 85 सेन्ट्स पर्छ एउटालाई। अलिक पाकेको पाकेको लानु पऱ्यो। गोबी चाहिँ तिनवटा हालिसकेको छु, दुईवटा अरू हाल्नु पऱ्यो। गोबी चाहिँ 2.99 रहेछ एउटाको। पाँचवटा जति भयो के अरे, पुग्ला नि 30-40 जनालाई पुग्ला कि नपुग्ला। अझ एउटा हालौँ न जस्ट इन केस। मसँग लिस्ट नै छ है। गाजर भयो, अदुवा चाहिँ दुईवटा मात्र रहेछ यहाँ, दुईवटा लिनु पऱ्यो ल। यो लानु पऱ्यो, एउटा ट्र्यास ब्याग लिएर जानु, र यो प्लेट पनि लानु पऱ्यो ल। 50वटाको 4.99 रहेछ। यो तेलको ठाउँमा आयो अब। तेल लाने गरेको छ, 29 पर्छ यो चाहिँ। ओके, तिनवटा लियो पनि। एउटा बक्स लानु पऱ्यो। ओके, अब पानी लानु पऱ्यो, दुईवटा पानी पनि भयो, टन्नै भयो होला सामान। ल कति पैसा भयो है त। अब मेरो लगभग यहाँको सपिङ सक्यो। इन्डियन स्टोर र डलर ट्री जानु छ। यसको यो चाहिँ लेमनेड रहेछ होइन, अर्ग्यानिक लेखेको छ, सिम्पली नेचर भनेको $1.09, $1 मात्रै छ त यसको त प्राइस। अर्ग्यानिक लेखेको छ। अर्ग्यानिक त के होला है, यो सुगरै सुगर त छ, तर ठिकै छ, मान्छेले कसैले खान खोज्ला नि, यो लानु पऱ्यो एउटा। ए बटर लानु पऱ्यो, यो अनसाल्टेड भन्नुभएको छ। भारी नै भयो यार अहिले त। बाई the way म चाहिँ अहिले अल्दीमा हो है। यो स्टोर चाहिँ तपाईँहरू अब घर नजिकै छ, अमेरिकामा बस्ने कसैले हेर्नु भएको छ भने अल्दी is the best. राम्रो सामान सस्तोमा एकदमै रिजनेबल प्राइसहरूमा हुन्छ। म चाहिँ प्रायः यहाँ आइरहेको हुन्छु। यति सामान कति पर्छ है त हेरौँ। एकजना मात्र रेस्टुरेन्ट रहेछ, लामो छ लाइन चाहिँ, हेरौँ अब।